फागुन 21 को निर्वाचनको दिन आउन अब 48 दिन मात्रै बाँकी रहेको अवस्थामा नेपाली कांग्रेस बाहेकका राजनीतिक दलहरूको यही 6 माघमा हुने मनोनयनका लागि उम्मेद्वार छान्न व्यस्त देखिएका छन्। मनोनयनको ठिक अघि नेपाल मतदाता सर्वेक्षणको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ, जसमा नेपालका 60% भन्दा बढी मतदाताहरू आगामी निर्वाचनमा आफू आबद्ध राजनीतिक दल परिवर्तन गर्ने सोचमा रहेको देखाइएको छ। सेन्टर फर पोलिसी रिसर्चले गरेको नेपाल मतदाता सर्वेक्षणको प्रारम्भिक प्रतिवेदन अनुसार वर्तमान राजनीतिक दलहरूको कार्यशैलीप्रति बढ्दो असन्तुष्टिका कारण मतदाताहरू विकल्पको खोजीमा देखिएका छन्। संस्थाले 21 फागुनका लागि घोषित निर्वाचनको पूर्व सन्ध्यामा आम मतदाताले राजनीति, निर्वाचन प्रक्रिया, राजनीतिक दल तथा तिनका गतिविधिलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर सर्वेक्षण गरेको बताएको छ। सर्वेक्षणमा सहभागी 61.4% मतदाताले आफूले विगतमा समर्थन गर्दै आएको दल परिवर्तन गर्न सक्ने सम्भावना व्यक्त गरेका छन्। यसको मुख्य कारणका रूपमा उनीहरूले दलहरूमा देखिएको वैचारिक स्पष्टताको अभाव र नेतृत्वको असफलतालाई औल्याएका छन्। त्यस्तै नयाँ राजनीतिक दलहरूप्रति अपेक्षा केही सकारात्मक भए पनि 50% भन्दा कम मात्र विश्वास देखिनु नागरिकहरू अझै पनि वैकल्पिक राजनीतिक शक्तिप्रति पूर्ण आश्वस्त नभएको प्रमाण हो। करिब 45% मतदाताले नयाँ वा वैकल्पिक राजनीतिक शक्तिहरूलाई परीक्षण गर्न चाहेको बताएका छन्। सर्वेक्षणमा सहभागी 72% उत्तरदाताले भ्रष्टाचार र सुशासनको अभावलाई आफ्नो असन्तुष्टिको मुख्य कारण मानेका छन्। सर्वेक्षणमा सहभागी 18 देखि 35 वर्ष उमेर समूहका 75% युवा मतदाताहरू पुरानो दलीय संयन्त्रभन्दा बाहिरको नेतृत्वको पक्षमा देखिएका छन्। मतदाताहरू अब केवल नारामा मात्र सीमित नरही ठोस विकास र आर्थिक सुधारको पक्षमा उभिएका छन्। सर्वेक्षण अनुसार 80% मतदाताले रोजगारी सिर्जना र महँगी नियन्त्रणलाई आगामी निर्वाचनको मुख्य एजेन्डा हुनुपर्नेमा जोड दिएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको लगानी वृद्धि हुनुपर्ने माग गर्नेको संख्या 65% रहेको छ। विशेष गरी सीमान्तकृत र अल्पसंख्यक समुदायका 58% मतदाताले आफ्नो समुदायको वास्तविक एजेन्डा बोक्ने नेतृत्वलाई प्राथमिकता दिने बताएका छन्। सर्वेक्षणले आगामी सन् 2026 को मध्यावधि तथा आवधिक निर्वाचनमा ठूलो राजनीतिक फेरबदल हुन सक्ने संकेत गरेको छ। पुराना दलहरूले आफ्नो कार्यशैलीमा सुधार नगरे ठूलो संख्यामा मतदाता गुमाउनु पर्ने जोखिम सर्वेक्षणको नतिजाले देखाएको छ। राजनैतिक अवस्थाप्रति निराशा हुँदाहुँदै पनि 2082 को निर्वाचनमा 90% उत्तरदाताहरूले मतदान गर्ने इच्छा व्यक्त गरेका छन्। प्रारम्भिक प्रतिवेदनका अनुसार दल परिवर्तन गर्ने र नयाँ विकल्प खोज्ने चाहना सबै भूगोल र समुदायमा समान छैन। काठमाडौँ उपत्यका र ठूला सहरका 72% मतदाताहरू वर्तमान दलहरूसँग असन्तुष्ट छन् र उनीहरूले नयाँ शक्तिलाई रोज्ने सम्भावना बढी छ। त्यस्तै ग्रामीण भेगमा दल परिवर्तन गर्ने सोच राख्ने मतदाताको संख्या 52% छ, जुन सहरी क्षेत्रको तुलनामा कम भए पनि विगतको तुलनामा निकै उच्च हो। उता दुर्गम पहाडी तथा हिमाली जिल्लाहरूमा अझै पनि दलीय संगठनको प्रभाव बलियो रहेकाले त्यहाँका 45% मतदाता मात्रै दल परिवर्तनको पक्षमा देखिएका छन्। अध्ययनको प्रारम्भिक प्रतिवेदन अनुसार 68% दलित मतदाताहरूले विद्यमान दलहरूले जातीय विभेद र समावेशिताका मुद्दामा केवल नारा मात्र दिएको भन्दै अब नयाँ र इमान्दार नेतृत्वलाई भोट दिने सोच बनाएका छन्। 55% जनजाति मतदाताहरूले पहिचानका मुद्दालाई ठोस रूपमा सम्बोधन गर्ने शक्तिलाई प्राथमिकता दिने बताएका छन्। सर्वेक्षणमा सहभागी मध्य प्रदेशका 63% मतदाताहरू क्षेत्रीय दलहरूको कार्यशैलीबाट असन्तुष्ट देखिएका छन् र उनीहरूले विकल्पको रूपमा नयाँ राष्ट्रिय वा प्रादेशिक शक्तिको खोजी गरिरहेका छन्। सर्वेक्षणमा सहभागी 58% महिला मतदाताहरूले महँगी नियन्त्रण र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने नेतृत्वलाई दलभन्दा माथि उठेर समर्थन गर्ने बताएका छन्। 18 देखि 25 वर्षका 82% युवाहरूले कुनै पनि परम्परागत दलसँग आफ्नो स्थायी आबद्धता नरहेको र उनीहरूले कार्य सम्पादनका आधारमा मात्र मतदान गर्ने स्पष्ट पारेका छन्। सर्वेक्षणको नतिजाले आगामी निर्वाचनमा भूगोल र समुदाय अनुसार मतदाताको व्यवहार फरक हुने देखाएको छ, तर परिवर्तनको चाहना भने मतदाताको साझा चाहना रहेको देखाएको छ। सर्वेक्षणमा सहभागी मतदाताले सूचनाको स्रोत सामाजिक सञ्जाल भए पनि विश्वास भने निकै कम रहेको बताएका छन्। 40% उत्तरदाताहरू सूचनाका लागि सामाजिक सञ्जालमा भर परे पनि 16%ले मात्र सामाजिक सञ्जालमा देखेको राजनीतिक समाचारमा विश्वास गर्ने गरेका छन्। सामाजिक सञ्जाललाई प्रमुख समाचार स्रोत माने पनि केवल 16% उत्तरदाताहरू मात्र त्यहाँ उपलब्ध राजनीतिक समाचारप्रति पूर्ण रूपमा विश्वस्त हुने बताउँछन्। त्यस्तै निर्वाचनको निष्पक्षताप्रति 20% भन्दा कम नागरिक मात्र पूर्ण विश्वस्त रहेको देखाइएको छ।
पुराना राजनैतिक दलहरूबाट आमूल सुधारको अपेक्षा मतदातामा कमजोर रहेको सर्वेक्षणले देखाएको छ। यस्तै नयाँ दलहरूको टिकाउपनप्रति 75% नागरिकहरूले शङ्का गरेका छन्। सर्वेक्षणमा सहभागी करिब 60% मतदाताले कुन दललाई मतदान गर्ने निर्णय गरिसकिएको देखिए पनि उल्लेखनीय हिस्सा 40% अझै निर्णय प्रक्रियामै रहेका छन्। सर्वेक्षणमा सहभागी 54% भन्दा बढी उत्तरदाताहरूले आगामी चुनावमा जेएनजीको भूमिका निर्णायक हुने बताएका छन्। देश असल बाटोमा गइरहेको भन्ने सम्बन्धमा 70% जनताले अविश्वास गरेको पाइएको छ। सर्वेक्षणले यसपटकको मतदान व्यवहारमा ठूलो फेरबदल आउन सक्ने संकेत गरेको छ। सर्वेक्षणले मतदाताहरूको प्राथमिकतामा ठूलो बदलाव आएको देखाएको छ। संघीयता वा जातीय पहिचानका मुद्दाहरू भन्दा आर्थिक अवस्था, रोजगारी, महँगी र भौतिक विकासका मुद्दाहरू मतदाताका लागि बढी निर्णायक हुने सम्भावना देखिएको छ। सर्वेक्षणमा सहभागी 81% मतदाताले आर्थिक अवस्था र महँगीलाई मतदानको मुख्य आधार मान्ने बताएका छन्। त्यस्तै 77%ले सडक, पानी र बिजुली जस्ता आधारभूत विकासलाई समेत प्राथमिकता दिएका छन्। संघीयताको मुद्दामा भने मतदाताहरू विभाजित देखिएका छन्। सर्वेक्षणमा सहभागी 39% मात्र यसको पक्षमा देखिएका छन्। मतदाताहरूले उम्मेद्वार छनौट गर्दा दलको झण्डाभन्दा व्यक्तिको चरित्रलाई बढी महत्त्व दिने बताएका छन्। 60.4%ले इमान्दारितालाई पहिलो प्राथमिकतामा राखेका छन्। 37.5%ले भ्रष्टाचार विरोधी छविलाई मुख्य मापदण्ड मानेका छन्। सेन्टर फर पोलिसी रिसर्चले 19 पुसदेखि 25 पुससम्मको सर्वेक्षण गरेको थियो। जनसङ्ख्याका आधारमा प्रत्येक प्रदेशमा सहरी क्षेत्रको उच्च जनसङ्ख्या भएका एक एक जिल्ला गरी कुल 34 जिल्लाका 1100 मतदातासँग सर्वेक्षण गरिएको हो। यसमा 66% पुरुष र 34% महिला थिए। यो सर्वेक्षण 18देखि 65 वर्ष उमेर समूहका व्यक्तिमाझ गरिएको थियो।